गत शनिबार संसद भवन नयाँ बानेश्वरमा बसेको संसदीय दलको बैठकमा एमाले अध्यक्ष केपी शर्मा ओलीले बजेटप्रति मात्रै असन्तुष्टि जनाउनु भएन, बरु एमाले देश विकासका लागि सरकारमा गएको तर त्यही नै हुन नसकेको भन्दै सरकारका काम कारबाहीप्रति पनि स्पष्ट असन्तुष्टि जनाउनुभयो।
एक दुईजनाको मुख हेरेर अनि हामी सरकारमा छौँ भनेर गरिबीतिर गए पनि के भएर देश हामी सरकारमा छँदैछौँ भनेर हुन्छ? हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो। अनि त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
सत्ता गठबन्धनको सबैभन्दा ठूलो दल एमाले मात्रै होइन, गठबन्धनको तेस्रो ठूलो दल रासोपाले पनि सार्वजनिक रूपमा सरकारलाई दिएको समर्थनको समीक्षा गर्ने बेला भयो भन्न थालेका छन्। एमाले अध्यक्ष ओलीले संसदीय दलको बैठक मार्फत असन्तुष्टि जनाएकै दिन रासोपा नेता एवं युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले आफूहरूले राजीनामा खल्तीमा बोकेर हिँडेको भन्दै अनावश्यक र अनधिकृत रूपमा सम्झौता गरेर सरकारमा नबस्ने बताउनुभयो।
केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले हामीलाई कुनै खालको सम्झौता गर्न पर्यो भनेदेखि त्यो दिनै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिर आउन अहिले नै तयार छ। हाम्रो राजीनामा पत्रमा मिति मात्र लेख्न बाँकी छ, त्यो तयार गरेर बोकेरै हामी हिँडेका छौँ। अहिलेको वर्तमान राजनीतिक परिस्थितिमा एकपल्ट हामी जिम्मेवार नेताहरू सबैजना बसेर अस्ति सल्लाह पनि भएको छ, हाम्रो सरकारलाई दिएको समर्थनको बारेमा एकचोटि समीक्षा गर्नुपर्ने बेला पनि छ।
त्यसो त गृह मन्त्रालय सम्हालेको 100 दिन पुगेको अवसरमा गत शुक्रबार मन्त्रालयमै पत्रकार सम्मेलन गर्ने क्रममा रासोपा अध्यक्ष रवि लामिछाने स्वयंले पनि आफू सरकारमा भए पनि सत्ता अरू कसैले चलाइरहेको भन्दै असन्तुष्टि पोख्नु भएको थियो। तर प्रधानमन्त्री दाहालले भने एमाले अध्यक्ष ओली र रासोपा नेताहरूको असन्तुष्टिका स्वरहरूलाई गम्भीर रूपमा लिनुपर्ने अवस्था नरहेको दावी गर्नुभएको छ। आज चितवन विमानस्थलमा दाहालले ओलीको असन्तुष्टि सामान्य मात्रै रहेको र सरकार छाड्ने धम्की दिने रासोपाको पहिचान नै भएको टिप्पणी गर्नुभयो।
भएको छैन, केही हुँदैन, यो जान्छ, राम्रैसँग जान्छ। यहाँ बाहिर कतिपय सन्दर्भमा मिडियामा आउने चाहिँ र्युमरहरूमा कुनै सत्यता छैन। यो समीकरण राम्रैसँग अगाडि जान्छ। रविजीले सुरुमै भन्नुहुन्थ्यो हामी त्यस्ता हौँ भनेर, त्यो चाहिँ अब आफ्नो पहिचानको निम्ति पनि उहाँहरूलाई भन्नुपर्ने आवश्यकता होला, तर मैले बुझेकोमा त्यस्तो केही पनि छैन।
आगो नबाली धुवाँ निस्किँदैन भने झैँ गठबन्धन दलहरूमा खटपट नै नभएको चाहिँ पक्कै होइन। प्रधानमन्त्री दाहालकै शब्दमा भन्ने हो भने पनि अर्को छलाङ नै मार्ने अवस्था नआइसकेको होला, तर सामान्य असन्तुष्टि मात्रै हो भन्ने अवस्था चाहिँ छैन। इमेज समाचारका लागि मीरा बस्नेत, काठमाडौँ।